इलेक्ट्रोकेमिस्ट्रीसँग एसोसिएटेड बेसिक टर्म्स के हुन्छ त? ल सुरु गरौँ है त। मेन कुरा भनेको टपिकको मिनिङ बुझौँ के हो त इलेक्ट्रोकेमिस्ट्री भनेको। मेरो प्रिय भाइ बहिनी, मैले तिमीलाई के भनिसकेँ भने साइन्समा डिफ्रेन्ट ब्रान्च हुन्छ र स्पेसली केमिस्ट्रीमा पनि डिफ्रेन्ट ब्रान्च हुन्छ के। जस्तो तिमीसँग एउटा केमिकल रियाक्सन छ, मान ए प्लस बी, ए प्लस बीले के दिइरहेछ, सी दिइरहेछ। हामीले एउटा टर्म पढ्यौँ, हामीले एउटा टपिक पढ्यौँ केमिकल काइनेटिक्स, होइन त। त्यो केमिकल काइनेटिक्समा हामीले यो केमिकल रियाक्सनको कसको बारेमा डिल गऱ्यौँ त? रेटको बारेमा डिल गऱ्यौँ, यसको अर्डरको बारेमा डिल गऱ्यौँ, यसको मोलिकुल्यारिटीको बारेमा डिल गऱ्यौँ, यसको हाफ लाइफको बारेमा हामीले के गऱ्यौँ त? डिल गऱ्यौँ नि त। काइनेटिक्समा त काइनेटिक्स भनेको त मोसन हो, मोसनसँग प्रपर्टी, यिनीहरूको बारेमा डिल गऱ्यौँ। हामीले फेरि क्लास 12मा एउटा टपिक पनि पढ्यौँ, टपिकको नाम हो थर्मोडाइनामिक्स। हेर त, थर्मो भनेको त के भन्छौँ त हामी? थर्मो भनेको हिट भन्छौँ होइन, थर्मो भनेको हिट हो। त्यसो भए यो थर्मोडाइनामिक्सले कहिले पनि यो केमिकल रियाक्सनको रेटको बारेमा कुरै गर्दैन क्या। थर्मोडाइनामिक्सले के को कुरा गर्छ भने यो केमिकल रियाक्सनमा कति एमाउन्ट अफ हिट प्रड्युस हुन्छ त, है, कति एमाउन्ट अफ हिट प्रड्युस हुन्छ भनेर कुरा गर्छ थर्मोडाइनामिक्सले। कसले कुरा गर्छ अरे? थर्मोडाइनामिक्सले। यो केमिकल रियाक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो, एक्जोथर्मिक हो भने कति एमाउन्ट अफ हिट निस्किरहेछ, त्यो हिटको भ्यालु यहाँ 1 मोल राख्दा कति, यहाँ 2 मोल राख्दा कति। यही केमिकल रियाक्सनलाई मैले ब्याकवर्ड डिरेक्सनतिर लिएर गएँ, ए प्लस बीमा लिएर गएँ भने यसको लागि हिटको भ्यालु एक्जोथर्मिक हुन्छ कि इन्डोथर्मिक हुन्छ। त्यस्तै गरी यो केमिकल रियाक्सन स्पोन्टेनियस हो कि नन स्पोन्टेनियस हो भनेर सबै डिल गर्छ कसले त? थर्मोडाइनामिक्सले, है त। सबै ब्रान्चको आफ्नो काम हुन्छ। रेटको स्टडी गर्यो काइनेटिक्सले भने हिटको स्टडी गरेको त थर्मोडाइनामिक्सले। त्यस्तै गरी आजदेखि हामी एउटा टपिक स्टार्ट गर्दैछौँ मेरा प्रिय भाइ बहिनी। हाम्रो टपिकको नाम हो इलेक्ट्रोकेमिस्ट्री। के अरे? इलेक्ट्रोकेमिस्ट्री। यहाँनिर दुईटा पार्ट हुन्छ, हेर न, यहाँनिर दुईटा पार्ट हुन्छ। चिन्ता नगर्ने, यदि सरले पढाउनु भएको रहेछ भने म तिमीलाई बेसिक तिमीहरूलाई धेरै चाहिने कुराहरू दिन्छु अनि अरू सरले चाहिँ कन्टिन्यू गर्नुहुन्छ, यो तिमीलाई एक्स्ट्रा नलेजको लागि हो है त। इलेक्ट्रोकेमिस्ट्रीमा मेरो प्रिय भाइ बहिनी यहाँ दुईटा वर्ड छ कि, एउटा भनेको इलेक्ट्रो छ, अर्को भनेको के छ त? केमिस्ट्री भन्ने टर्म छ। एउटा इलेक्ट्रो भन्ने टर्म छ, अर्को भनेको केमिस्ट्री। अब सुन न, इलेक्ट्रो भन्ने बित्तिकै तिमीले दिमागमा के राख भने मेरो भाइ बहिनी, इलेक्ट्रिकल इनर्जी। के? Electrical energy, electrical energy. र अर्को केमिस्ट्री भन्ने बित्तिकै तिमीले के कुरा बुझ भन्दाखेरि केमिकल इनर्जी भन्ने बुझ के, केमिकल इनर्जी। मैले भन्न खोजेको के हो बाबु, बुझ्यौ? के हो बुझ्यौ? ल भन त, यो टपिकले के दिँदो रहेछ भने दुईटा इनर्जीको रिलेसन दिँदो रहेछ के। कुन कुन इनर्जीको? इलेक्ट्रिकल इनर्जी र केमिकल इनर्जीको रिलेसन दिँदो रहेछ। के रिलेसन दिन्छ त भन्ने अब यहाँनिर हेरे त, यो फेरि ल है, यो यसलाई चाहिँ हामी के भन्छौँ सर, अगाडिको टपिक भएको छैन, अब आनन्द पढ है बाबु, इन्जोय गर, अब छोडिदियो, त्यो भएको छ ठिकै छ, भएको छैन केही नयाँ कन्सेप्ट तिमीलाई म दिउँला है त। जस्तो हामीले आजदेखि के पढ्छौँ भने यो केमिकल रियाक्सनको हामीले रेट अर्डर हाफ लाइफ पढ्दैनौँ, यो केमिकल रियाक्सनबाट कति एमाउन्ट अफ हिट पनि पढ्दैनौँ। हामी के पढ्छौँ भन्दाखेरि एउटा केमिकल रियाक्सन भइरहेछ भने त्यो केमिकल रियाक्सनबाट कति amount of heat, sorry electrical energy produce हुन्छ। हेर है, हामीले के कुरा पढिरहेछौँ त, कुनै पनि एउटा केमिकल रियाक्सन भइरहेछ, तिमीलाई थाहा छ केमिकल रियाक्सनबाट हिट प्रड्युस हुन्छ, त्यो त थाहा छ, तर तिमीलाई के कुरा थाहा छैन भने केमिकल रियाक्सनबाट हिट मात्रै होइन, we can also produce the electrical energy. के हामीले विद्युत पनि उत्पादन गर्न सक्छौँ र कुन केमिकल रियाक्सनबाट कति एमाउन्ट अफ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ हामी त्यसको बारेमा कुरा गर्छौँ। फर इक्जाम्पल मैले तिमीलाई एउटा इक्जाम्पल दिन्छु। मसँग एउटा केमिकल रियाक्सन छ अरे, जेडीएनले सियु प्लस प्लससँग रियाक्सन गरिरहेछ, यसले प्रड्युस गरिरहेछ जेडिएन प्लस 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 के दिइरहेछ त? सियु दिइरहेछ भने what amount of electricity is produce by this chemical reaction, है त। यो केमिकल रियाक्सनबाट कति इलेक्ट्रिकल इनर्जी प्रड्युस होला त भनेर यसरी यति केमिकल रियाक्सनबाट यति इलेक्ट्रिकल इनर्जी प्रड्युस हुन्छ, अर कति इलेक्ट्रिकल इनर्जी सप्लाई गर्यो भने कति केमिकल रियाक्सन हुन्छ त। अघि भर्खरै भन्यो सर हामीले त फेराडेज ल पढेको, फेराडेज लमा त के भन्थ्यो भने 1 एम्पियर करेन्ट मैले सप्लाई गरेँ एउटा पर्टिकुलर सल्युसनमा, मान सियु प्लस प्लसमा मैले 1 एम्पियर करेन्ट सप्लाई गरेँ भने यहाँ कति एमाउन्ट अफ सियु डिपोजिट हुन्छ त, सियु कति डिपोजिट हुन्छ भनेर हामीलाई यो स्टडी गर्छौँ ब्रान्च अफ केमिस्ट्रीमा, जुन ब्रान्च अफ केमिस्ट्रीको नाम के हो त मेरो भाइ बहिनी? इलेक्ट्रोकेमिस्ट्री। मेरो भाइ बहिनी पहिलो कन्सेप्ट के नबुझ्नु भने यसमा सधैँ इलेक्ट्रिकल इनर्जी कति प्रड्युस हुन्छ हामी कुरा गर्दैनौँ है त। मात्र जस्तो फर इक्जाम्पल यो एउटा पेन छ नि मेरो भाइ बहिनी, यो पेन छ नि, यो पेनलाई मैले के गर्न चाहेँ भने सुनको पेन बनाउन चाहेँ के, सुनको पेन है, सुनको पेन बनाउन चाह्यो भने डेफिनेटली यसको सर्फेसमा के कोट गर्नुपर्छ त? सुन गोल्ड कोट गर्नुपर्छ नि। के कोट गर्नुपर्छ? गोल्ड कोट गर्नुपर्छ भने कति एमाउन्ट अफ, जस्तो मलाई 1 ग्राम गोल्ड कोट गर्नु छ भने कति amount of electrical energy consume हुन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ। सो सिम्पल भाषामा यहाँनिर केमिकल रियाक्सनबाट कति इलेक्ट्रिकल इनर्जी प्रड्युस हुन्छ र कति इलेक्ट्रिसिटीबाट कति केमिकल रियाक्सन हुन्छ, त्यो दुईटाको बारेमा हामी के गर्छौँ त? कुरा गर्छौँ है त। सबभन्दा सिम्पल तरिकाले म तिमीलाई भने the branch of chemistry है त, the branch of chemistry, the branch of chemistry, the branch of chemistry, अरे मेरो बाबु नानी, the branch of chemistry that deals with the study of है त, that deals with the study of, with the study of relationship between है, relationship between कुन कुन इनर्जीको त? दुईटा इनर्जीको। भेरी गुड है त। अब म तिम्रो च्याट पनि हेर्न पाउँछु। Relationship between electrical energy and chemical energy, electrical energy and chemical energy. तिमीले यो कुरा बुझ्नु कि कति केमिकल रियाक्सनबाट कति इलेक्ट्रिकल इनर्जी प्रड्युस हुन्छ र कति इलेक्ट्रिकल इनर्जीबाट कति केमिकल रियाक्सन प्रड्युस हुन्छ, त्यसको बारेमा के गर्छौँ हामी? डिल गर्छौँ यो टपिकमा है त। यो टपिकमा हामी के गर्छौँ त? डिल गर्छौँ। अगाडि भएको छैन सर, हाम्रो केमिकल काइनेटिक सकियो कि नै भन्छ। ए लाटो उठ न बाबु, काइनेटिक सकियो बाबु, काइनेटिक सकेर हामी अर्को स्टार्ट गरिसकेका छौँ है त। सबभन्दा फर्स्टमा मेरो प्रिय भाइ बहिनीलाई म एउटा क्वेसनबाट उद्घाटन गरिदिन्छु ल, उद्घाटन गरिदिन्छु। मैले भने आज बेसिक कुरा हो, आज हामी इलेक्ट्रोकेमिस्ट्रीको धेरै कोर्स भन्दा पनि इलेक्ट्रोकेमिस्ट्रीमा चाहिने कुराहरू चाहिँ पढ्छौँ। जुन बेसिक कुराहरू स्ट्रङ भयो भने तिमी फर्दर अरू क्लासमा के गर्न सक्छौ त मेरो भाइ बहिनी? बवाल तरिकाले गर्छौ है त, बवाल तरिकाले गर्छौ। ल हेर, फर्स्ट क्वेसन मैले के लेखेँ भने the chemical reaction है त, सुन्न बाबु, the chemical reaction that occurs at के, यस्तै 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 एउटा सिम्पल गरौँ न, that occurs at the chemical reaction that occurs at anode is भनेर लेखेँ है त। Anode is the chemical reaction taking place at anode is भनेर भनेको छ। अप्सन एमा मैले के लेखेँ भन्दाखेरि चाहिँ हाइड्रोलाइसिस लेखेँ के है, हाइड्रोलाइसिस। बीमा लेखेँ रिडक्सन, बीमा लेखेँ रिडक्सन, सीमा लेखेँ अक्सिडेसन, अक्सिडेसन र डीमा लेखेँ मैले, हुन त यही हो, क्याटालाइसिस पनि लेखिदिएँ ल है, क्याटालाइसिस। पढाउनु सर भनिरहेको छ, पढाइरहेको छु नि मेरो भाइ। ल ल ल, एकदम very good, very good. Now let us revise this topic है, हामीले 11 12मा पढेको कुराहरू रिभाइज गरौँ। ओके, सी भनिछ, वर्षाले पनि सी भनिरहेको छ, भेरी गुड मेरो कान्छी, भेरी गुड। ल सुन, अब बेसिक कन्सेप्टमा इलेक्ट्रोकेमिस्ट्री स्टार्ट हुँदाखेरि तिमीलाई म सिधै सुरुमै भनिदिन्छु क्या, सुरुमै के कुरा भनिदिन्छु भने यहाँनिर एक दुईवटा टर्म्सहरू सम्झिनुपर्छ, केमिकल रियाक्सन चिन्न जान्नुपर्छ क्या मेरो भाइ बहिनी। सुन है त, सबभन्दा सुरुमा के गर भने यो इलेक्ट्रोकेमिस्ट्री स्टार्ट गर्दा तिमीहरू अझै पनि कन्फ्युजन छ भने चाहिँ तिमीहरूले कसरी सम्झ है, यदि तिमीसँग आफ्नो आइडिया छ भने आफ्नो आइडिया, don't follow me है बाबु नानी, आफ्नै वे क्रिएट गर्ने क्या, सरहरूलाई कहिले पनि फलो नगर्ने। तिमीले यदि ट्रु वेतिर गइरहेछौ, ट्रु बाटोतिर गइरहेछौ भने फलो that. तर यदि तिमीहरूलाई अझै पनि कन्फ्युजन छ भने के गर थाहा छ, भिटेनले शाहरुख खानलाई लोन दियो है, भिटेनले कसलाई लोन दियो? शाहरुख खानलाई लोन दियो। हामी त शाहरुख खानलाई होइन, सिआरजी भनेको क्रिस्टियानो रोनाल्डोजीलाई चाहिँ हामी लोन दिने, ल लोन दिने है। भिटेनले शाहरुख खानलाई लोन दिए चाहिँ हामीले कसलाई लोन दिने त? क्रिस्टियानो रोनाल्डो भनेको सिआरजीलाई, सिआरजीलाई के दिने त? लोन दिने, सम्मानसहित जी भने हो है त। सुन न, यहाँ एउटा मैले के भन्न खोजिरहेको छु भने सधैँ एउटा कुरा के बुझ भने इलेक्ट्रोकेमिस्ट्रीमा एउटा सी भन्ने टर्म आउँछ र सी भन्ने टर्मलाई हामी मेरो प्रिय भाइ बहिनी we call it as cathode के है। सी भनेको के हो भन्दा इलेक्ट्रोकेमिकल सेलमा एउटा इलेक्ट्रोड हुन्छ, जुन इलेक्ट्रोड सीबाट स्टार्ट हुन्छ। सीबाट म एकछिनमा ब्याक स्लाइड देखाइदिन्छु विक्रम भाइ, चिन्तै नगर न। ल, सी भन्ने एउटा क्याथोड हुन्छ, त्यो क्याथोडमा हुने केमिकल रियाक्सनको नाम मेरो प्रिय भाइ बहिनी that is called as reduction के, त्यो के हो अरे? रिडक्सन। अब पढ्दाखेरि इलेक्ट्रोकेमिस्ट्री पढे तापनि हामीलाई सबैको कन्सेप्ट चाहिन्छ, अक्सिडेसन रिडक्सन सबैको कन्सेप्ट चाहिन्छ। सो सी भनेको क्याथोड हो, क्याथोडमा हुने केमिकल रियाक्सनको नाम रिडक्सन हुन्छ र एक्चुअली रिडक्सन भनेको के हो त भने गेन अफ इलेक्ट्रोन हो के। हामीलाई इलेक्ट्रोनिक कन्सेप्ट चाहिन्छ है बाबु नानी, हामीलाई इलेक्ट्रोनिक कन्सेप्ट चाहिन्छ। This is one of the most important part. म फेरि भन्छु, सी भनेको क्याथोड, सी भनेको cathode, the chemical reaction taking place at cathode is reduction and reduction actually means the gain of electron.
इलेक्ट्रोनिक कन्सेप्ट चाहिन्छ मलाई। अक्सिडेसन रिडक्सनको हाइड्रोजन कन्सेप्टहरू, अरू कन्सेप्टहरू हाइड्रोजनको कन्सेप्टबाट मलाई चाहिँदैन, इलेक्ट्रोनिक पेयरको कन्सेप्टबाट मलाई चाहिँदैन, तर मलाई सधैँ के को कन्सेप्टबाट चाहिन्छ भने इलेक्ट्रोनको कन्सेप्टबाट चाहिँ मलाई यहाँनिर चाहिन्छ है त। अनि खासमा यहाँनिर यल भनेको लस अफ इलेक्ट्रोन है बाबु, लस अफ इलेक्ट्रोन भनेको यल भयो। अनि always loss of electron always considered as oxidation, loss of electrons means oxidation हो। अनि अक्सिडेसन फेरि सधैँ कहाँ हुन्छ भने मेरो प्रिय भाइ बहिनी एनोडमा हुन्छ के। अक्सिडेसन सधैँ कहाँ हुन्छ अरे? एनोडमा हुन्छ। यो यन भनेको फेरि स्पेसल केस हो है मेरो भाइ बहिनी, यो यन भनेको स्पेसल केस हो, सधैँ सम्झिराख्नु, यो सधैँ पोसिबल हुँदैन। यन भनेको एनोड is negative electrode भन्छ के। एनोड भनेको चाहिँ के हुन्छ भने नेगेटिभ इलेक्ट्रोड हुन्छ इन ग्याल्भानिक सेल है त। कुन सेल भन्छ अरे? ग्याल्भानिक सेलमा चाहिँ एनोड भनेको नेगेटिभ इलेक्ट्रोड हुन्छ, बट not के भन्छौ त भने बट not in electrolytic. हेर है, एउटा कुरा सम्झिराख, तिमीहरू नझुक्किने होइन, नझुक्किने। सर यन भनेको त नेगेटिभ इलेक्ट्रोड हो भन्छौ भने हो बाबु, यहाँनिर लोनमा यल भनेको लस अफ इलेक्ट्रोन हो, यल भनेको लस अफ इलेक्ट्रोन हो। Loss of electron is called as oxidation. के हुन्छ अरे? अक्सिडेसन भन्छौँ। अनि अक्सिडेसन सधैँ कहाँ हुन्छ? इलेक्ट्रोकेमिकल सेलको एनोडमा हुन्छ। कहाँ हुन्छ? एनोडमा हुन्छ। र एनोड एउटा स्पेसल केसमा मात्रै हामी नेगेटिभ इलेक्ट्रोड लिन्छौँ। कुन सेलमा मात्रै त मेरो भाइ बहिनी? ग्याल्भानिक सेलमा मात्रै लिन्छौँ के, ग्याल्भानिक सेलमा, बट not in electrolytic है त। इलेक्ट्रोलाइटिक सेलमा चाहिँ हामीले लिँदैनौँ। यो कुरालाई हाइलाइट गर। एनोड ग्याल्भानिक सेलमा नेगेटिभ इलेक्ट्रोड हुन्छ, क्याथोड चाहिँ फेरि इलेक्ट्रोलाइटिक सेलमा कस्तो इलेक्ट्रोड हुन्छ त? नेगेटिभ इलेक्ट्रोड हुन्छ। म एकछिनमा भन्छु किन हुन्छ, तर always remember anodes acts as a negative electrode in only galvanic cell के बाबु, कुन सेलमा अरे? ग्याल्भानिक सेलमा। ल ठिक छ, फेरि हेरौँ है त। क्याथोडमा हुने केमिकल रियाक्सनको नाम रिडक्सन हो। रिडक्सन भनेको एक्चुअली गेन अफ इलेक्ट्रोन हो। यो कुरालाई एकदमै ख्याल गर ल। अनि फेरि लस अफ इलेक्ट्रोन भन्नुलाई चाहिँ हामी अक्सिडेसन भन्छौँ। अक्सिडेसन सधैँ एनोडमा हुन्छ अरे। एनोड भनेको कस्तो टर्मिनल हो अरे? नेगेटिभ टर्मिनल हो अरे। त्यसो भए the chemical reaction taking place at anode is भनेको LOAN loan, that means the right answer will be मेरो बाबु नानी कुन भन्छौँ हामी? अक्सिडेसन भन्छौँ के। कुन भन्छौँ अरे? अक्सिडेसन भन्छौँ। सर केही देखिएको छैन, नेट स्लो छ सायद तिम्रो हो कि मेरो बाबु? ल एकचोटि च्याट गर त, सबैको धमिलो देखिरहेछ र भन त, देखिरहेछ र धमिलो कि ठिक देखिरहेछ? च्याट गर त एकचोटि। नो सर, ल ल ओके, ठिक छ, ठिक छ, very good, very good, perfect है त बाबु। तिम्रो अलिकति नेट स्लो भएको हो अनि तिम्रो अहिले एकैछिन पछाडि फास्ट आउँछ, चिन्तै नगर है त। अब फेरि यो थ्योरिटिकल कन्सेप्ट भयो कि मेरो भाइ बहिनी, थ्योरिटिकल कन्सेप्ट भयो। ए मैले त भनिदिएँ फेरि गेन अफ इलेक्ट्रोन के हो, लस अफ इलेक्ट्रोन हो, त्यो त मेरो काम बन्यो। तिमीहरूलाई म एक दुईवटा इक्जाम्पल दिन्छु ल, इक्जाम्पल दिन्छु। त्यो इक्जाम्पलमा मलाई त्यो पोजिटिभ चार्जको कन्सेप्टबाट धेरै कुरा चाहिन्छ, पोजिटिभ र नेगेटिभ चार्जबाट के। ल सुन त, मैले यो साइडमा लेखेँ ल, मैले के केमिकल रियाक्सन लेखेँ, के केमिकल रियाक्सन लेखेँ मलाई थाहा छैन, नै मलाई थाहा छैन। ल मैले एउटा यो केमिकल रियाक्सन कन्सिडर गरेर के है। हेरे मैले तिमीहरूलाई बेसिक कन्सेप्ट सिकाउँदैछु, भोलि पर्सि मैले रियाक्सन लेख्दाखेरि चाहिँ अनि जानेन भने चाहिँ गाह्रो हुन्छ है त, गाह्रो हुन्छ। त्यही भएर ल सुन, मैले एउटा यो लेखेँ अरे, अनि एउटा चाहिँ के लेखेँ भने सिएल माइनसले के दिइरहेछ अरे त? सिएल माइनसले किन यस्तो लेख्नु भएको हजुरले? सिएल माइनसले लेख्नु न ल, सिएल माइनसले चाहिँ के गरिरहेछ अरे? यस्तो गरिरहेछ, सिएल र यस्तो दिइरहेछ अरे। ल एउटा सिम्पल है त, तिमीहरूलाई सिम्पल सिकाइरहेको छु। भोलि पर्सि हामीले इलेक्ट्रोडको रियाक्सन लेख्नुपर्छ क्या, इलेक्ट्रोडमा हुने एनोडमा हुने रियाक्सन, क्याथोडमा हुने रियाक्सन सोध्न सक्छ। अनि त्यही भएर हामी यो बेसिक कन्सेप्ट सोध्छौँ। बाबु यहाँनिर इलेक्ट्रोन लस भएको छ कि गेन भएको छ मलाई भनिदिनु त, च्याट गरिदिनु त। यो माथिपट्टिको दुईवटा केमिकल रियाक्सनमा इलेक्ट्रोन लस भएको छ कि गेन भएको छ बाबु? लस, भेरी गुड, गुड्डु भाइले भनिसक्यो है, गुड्डुले, अरूले खै? ल भेरी गुड है त, हो यति बोथ चाहिँ होइन है काटो। ल सुन, खासमा चाहिँ हामीले यो केमिकल रियाक्सनहरू जान्नुपर्छ है। यहाँनिर इलेक्ट्रोन सोडियमको जिरो छ, सोडियमको जिरो छ भने डेफिनेटली सोडियमको ब्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। त्यो इलेक्ट्रोन निस्किएर त्यसले के फर्मेसन गर्छ त? सोडियमको यहाँनिर +1 चार्ज हुन्छ भने यहाँनिर इलेक्ट्रोन कहाँ आउँछ त? बाहिर आउँछ क्या। यसले भनेको यस्तो हो क्या।
है। सो सोडियम जिरो स्टेटमा हुनु भनेको तिमीलाई थाहा छ सोडियमको एटोमिक नम्बर कति हुन्छ त? 11 हुन्छ। भित्रपट्टि दुईटा दुईटा र आठवटा गरेर कतिवटा गयो? 10वटा गयो। उसको भ्यालेन्स सेलमा कतिवटा छ? एउटा इलेक्ट्रोन छ। एउटा इलेक्ट्रोन उसले के गर्यो त? लस गरेर +1 चार्ज लिएर आयो। कति लिएर आयो? +1 चार्ज लिएर आयो। अनि इलेक्ट्रोन चाहिँ कहाँ छ त? बाहिर छ। त्यही भएर एउटा कुरा के सम्झ भने मेरो भाइ बहिनी, यो दुइटै रियाक्सनमा हेर है त, दुइटै रियाक्सनमा के भइरहेछ भने लस अफ इलेक्ट्रोन भइरहेछ के, लस अफ इलेक्ट्रोन भइरहेछ। लस अफ इलेक्ट्रोन हुनु भनेको यस्तै केमिकल रियाक्सनलाई हामी कुन नाम दिन्छौँ त? This is called as oxidation के, अक्सिडेसन भन्छौँ है त। के भन्छौँ अरे? अक्सिडेसन। त्यसो भए अक्सिडेसन भन्छ भने यस्ता यस्ता केमिकल रियाक्सन कहाँ हुन्छ त मेरो भाइ बहिनी? एनोडमा हुन्छ के। यस्तै यस्तै इलेक्ट्रोन लस गर्ने रियाक्सनहरू कहाँ हुन्छ त? एनोडमा हुन्छ। मेन कुरा भनेको मलाई यहाँनिर के चाहिन्छ, दुईटाको कन्सेप्ट हेर है त। सोडियमको यहाँ जिरो चार्ज छ, यहाँ +1 चार्ज छ के, जिरो चार्ज छ र +1 चार्ज छ भने यो हाइलाइट गर है, मलाई यो कुरा चाहिँ धेरै चाहिन्छ। मलाई भन त, सोडियमको यतापट्टि लेफ्ट साइडमा जिरो चार्ज छ, यसमा जिरो चार्ज छ, यसमा +1 चार्ज छ भने पोजिटिभ चार्ज बढ्यो कि घट्यो भन त? पोजिटिभ चार्ज बढ्यो कि घट्यो? Second reaction is possible sir, एकदमै पोसिबल छ है बाबु, एकदमै पोसिबल छ। इलेक्ट्रोलाइसिसमा पढ्छौँ हामी, बढ्यो, भेरी गुड। मलाई यो कुरा चाहिन्छ है, मलाई यो कुरा के चाहिन्छ भने इन्क्रिज इन पोजिटिभ चार्ज भनेको के हो त? इन्क्रिज इन पोजिटिभ चार्ज भनेको के हो त? अक्सिडेसन हो के। इन्क्रिज इन पोजिटिभ चार्ज भनेको अक्सिडेसन हो भने यहाँ -1 चार्ज छ, यहाँ जिरो चार्ज छ भने त भन त मलाई, -1 र जिरो चार्ज छ भने नेगेटिभ चार्ज के भयो, बढ्यो कि घट्यो? नेगेटिभ चार्ज बढ्यो कि घट्यो? मेरो भाइ बहिनीले अझै बुझेको छैन यार, के भन्नु म, बुझेछौ कि नै? एउटाले कोमल पटेलले मात्रै घट्यो भन्छ। पोजिटिभ चार्ज बढ्यो कि घट्यो? पोजिटिभ चार्ज बढ्यो, किनभने जिरोदेखि हेर त 0 +1 +2 +3 हेर न, पोजिटिभ चार्ज बढ्यो भने नेगेटिभ चार्ज के भयो त? Negative charge -1 -2 -3, -1देखि कहाँ आइरहेछ? -1देखि जिरोमा आइरहेछ भने नेगेटिभ चार्ज घट्यो है। मलाई यो कुरा चाहिन्छ है, यो कुरा चाहिन्छ। मैले यो तलपट्टि दुईटा कुरा लेखेँ नि, त्यो कुरा चाहिँ चाहिन्छ, एकदमै ख्याल गर्नु है त। बुझे छैन हौ? बोल न, बुझेछौ कि छैनौ? छिटो। कोमल भाइले मात्रै बुझेको छ, ल अरू कसैले बुझेको छैन। ल कोमल भाइले 3 चोटि बुझिसकेछ। ल बङ्गाउने केमिस्ट्री के भने? ल ओके, ए कोमल भाइ होइन बहिनी हो, ल ठिक छ भेरी गुड है त, मलाई थाहा छैन है के हो भने, ल ठिक छ। ल सुन, त्यसो भए के गरौँ भन्दाखेरि चाहिँ थोरै अक्सिडेसनको कन्सेप्ट हेऱ्यौँ भने थोरै रिडक्सनको कन्सेप्ट पनि हेऱ्यौँ है त। जस्तो मैले खालि किन सर सोडियम सोडियम लेख्नुहुन्छ, अरू के हजुरलाई थाहा छैन कि भनेर भन्छ भने थाहा छ है बाबु। मैले के लेखेँ, यस्तो यस्तो लेखेँ, यस्तो यस्तो लेखेँ, के लेखेँ के लेखेँ, ल एउटा यो भयो। अर्को के लेखेँ भने यस्तो लेखेँ के, यस्तो लेखेँ भने अब यहाँनिरबाट कन्सेप्ट हेरिदिउँ है त, फेरि कन्सेप्ट हेरिदिउँ। ल सुन, यो केमिकल रियाक्सनमा हेर है त, जिङ्कको के छ त +2 चार्ज छ, जिङ्कको के छ त जिरो चार्ज छ। +2 चार्ज र जिरो चार्ज छ भने मलाई भन त यो केमिकल रियाक्सनमा इलेक्ट्रोन लस भएको छ कि गेन भएको छ? फेरि लस अफ इलेक्ट्रोन भइरहेछ कि गेन अफ इलेक्ट्रोन? गेन भइरहेछ। भेरी गुड के भाइ बहिनी, यसमा के भइरहेछ भने गेन अफ इलेक्ट्रोन भइरहेछ, गेन अफ इलेक्ट्रोन होइन। गेन अफ इलेक्ट्रोन हो भने यो केमिकल रियाक्सनलाई तिमी सधैँ भन्छौ कुन रियाक्सन त? रिडक्सन भन्छौ, रिडक्सन भन्छौ। र यस्तै केमिकल रियाक्सन कहाँ अकर्स हुन्छ त मेरो भाइ बहिनी? क्याथोडमा अकर हुन्छ है। कहाँ हुन्छ अरे? क्याथोडमा जान्छ क्या। यस्तै केमिकल रियाक्सनहरू कहाँ हुन्छ त? क्याथोडमा हुन्छ। क्याथोडमा हुन्छ भने एकचोटि मलाई फेरि भनिदेऊ है त, फेरि भनिदेऊ, यसको +2 चार्जदेखि जिरो चार्जमा जाँदाखेरि पोजिटिभ चार्ज बढ्यो कि घट्यो? बढ्यो कि घट्यो? पोजिटिभ चार्ज बढ्यो कि घट्यो? +2 देखि जिरोमा जाँदाखेरि घट्यो भनेको छ। सो यो कुरा मलाई चाहिन्छ। डिक्रिज इन पोजिटिभ चार्ज भनेको रे, डिक्रिज इन पोजिटिभ चार्ज भनेको रिडक्सन हो के, रिडक्सन हो भने इन्क्रिज इन नेगेटिभ चार्ज भनेको, इन्क्रिज इन नेगेटिभ चार्ज भनेको के हो त मेरो भाइ बहिनी? यसलाई पनि हामी के भन्छौँ? रिडक्सन भन्छौँ है। यो कन्सेप्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिन्छ मलाई, यो कन्सेप्ट है, चार्जको कन्सेप्टबाट, इलेक्ट्रोन लस र गेनको कन्सेप्टबाट हो। यो यति कुरा तिमीले बुझ्यौ भने तिमीले धेरै कुरा बुझ्छौ है त। इलेक्ट्रोकेमिस्ट्री यति मात्रै बुझ्देऊ अनि बाँकी मलाई छोडिदेऊ, म तिमीलाई सबै कुरा बुझाइदिन्छु है त। So gain of electron is reduction, electron gain गर्ने भनेको रिडक्सन हो, रिडक्सन। अनि रिडक्सन सधैँ हुन्छ क्याथोडमा। तिमीलाई थाहा छ नि के भन्छ भने मान्छेले आज नेप्से त रातै भएछ भन्छ नि, जसले सेयर मार्केट खेल्छ नि उसलाई थाहा हुन्छ नेप्से आज रेड भयो भनेर भन्छ के।
नेप्से आज के भयो अरे, आज नेप्से त सबै रातो छ भनेर भन्यो भने चाहिँ त्यो नेप्सेको भ्यालु घटेको है त। यसै सम्झ, नेप्सेको भ्यालु घटेको, that is positive charge घट्यो भने, पोजिटिभ चार्ज घट्यो भने चाहिँ रेड हुन्छ, रिडक्सन हुन्छ भनेर जुन तरिकाले सम्झिन मन छ त्यो तरिकाले सम्झ है त। जुन तरिकाले सम्झिन मन छ त्यही तरिकाले सम्झ है त। अब मेन कुरा के हो भन्दाखेरि तिमीहरूले यति कुरा बुझिसकेपछि फेरि एकचोटि याद गर है त, फेरि एकचोटि याद गर। यहाँनिर इलेक्ट्रोन लस गरेको कसले हो त? इलेक्ट्रोन लस गरेको एनए र के हो त? एनए र सिएल माइनसले इलेक्ट्रोन लस गरे हो नि त। यो केमिकल रियाक्सनको नाम अक्सिडेसन हो नि त। इलेक्ट्रोन लस गरेको कसले हो मेरो बाबु नानी? एनए र सिएल माइनसले हो। इलेक्ट्रोन लस गरेको एनए र सिएल माइनसले हो भने यो केमिकल रियाक्सनको नाम अक्सिडेसन हो। अक्सिडेसनमा जुन स्पेसिसले के गर्छ? इलेक्ट्रोन लस गर्छ। जुन स्पेसिसले इलेक्ट्रोन के गर्छ त? लस गर्छ भने they are called as reducing agent है त। They are called के हुन्छ? Reducing agent. र आफू के हुन्छ त? अक्सिडाइज हुन्छ के। आफू के हुन्छ अरे? अक्सिडाइज हुन्छ। हेर न कस्तो कन्सेप्ट छ के बाबु नानी, तिमीहरूलाई झुक्क्याउन त के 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 भनिदिन्छ है त। फेरि एकचोटि हेर, यहाँ इलेक्ट्रोन लस गरेको कसले हो? सोडियम र सिएल माइनसले हो। सोडियम र सिएल माइनसले इलेक्ट्रोन लस गर्नु भनेको त्यो केमिकल रियाक्सनको नाम चाहिँ अक्सिडेसन हो, त्यसको नाम चाहिँ अक्सिडेसन। बट अक्सिडेसन रियाक्सन भए तापनि इलेक्ट्रोन लस गर्ने स्पेसिसलाई हामी भन्छौँ रिड्युसिङ एजेन्ट है त। रिड्युसिङ एजेन्ट र रिड्युसिङ एजेन्ट सधैँ के हुन्छ त? अक्सिडाइज हुन्छ के। के हुन्छ अरे? अक्सिडाइज हुन्छ। यहाँनिर इलेक्ट्रोन गेन गरेको कसले हो त? यो दुईटाले हो। हेर त, इलेक्ट्रोन गेन गरेको यो कसले हो त? सोडियम र कसले हो त? क्लोरिनले, सरी जेडएन प्लस टूले र कसले हो त? क्लोरिनले हो। केमिकल रियाक्सनको नाम चाहिँ रिडक्सन, केमिकल रियाक्सनको नाम चाहिँ रिडक्सन भने यो दुईटालाई हामी कुन एजेन्ट भन्छौँ भने अक्सिडाइजिङ एजेन्ट भन्छौँ के। कुन एजेन्ट भन्छौँ त? Oxidising agent. र अक्सिडाइजिङ एजेन्ट आफू चाहिँ के हुन्छ त? फेरि रिड्युस हुन्छ के। आफू चाहिँ के हुन्छ त? रिड्युस हुन्छ। यति कन्सेप्ट सम्झ। रियाक्सनको नाम चाहिँ रिडक्सन, त्यहाँ कुनैले गेन गर्छ रिडक्सनमा, जसले गेन गर्छ त्यो गेन गर्नेलाई चाहिँ हामी भन्छौँ अक्सिडाइजिङ एजेन्ट है त। केमिकल रियाक्सनको नाम चाहिँ अक्सिडेसन, अक्सिडेसनमा जुन स्पेसिसले इलेक्ट्रोन लस गर्छ, लस गर्ने स्पेसिसलाई हामी के भन्छौँ त? हामी त्यसलाई भन्छौँ रिड्युसिङ एजेन्ट भन्छौँ है त। Reducing agent. Is it clear? Concept clear छ भन त? Clear, very good. ल ओके, ल अब हामी त्यसमा एक दुईटा क्वेसनतिर जाऊँ। ल मैले आज भनिरहेको छु, म तिमीलाई आज बेसिक मात्रै पढाउँदैछु, बेसिक। एउटा क्वेसन लेख, which of the following is non electrolyte? तलका मध्ये कुन चाहिँ त के हो त? नन इलेक्ट्रोलाइट हो के, non electrolyte. Which of the following is non electrolyte? तलका मध्ये कुन चाहिँ नन इलेक्ट्रोलाइट हो भने अप्सन एमा मैले लेखेँ NaCl, option बीमा मैले लेखेँ ZnSO4, option सीमा लेखेँ मैले C6H12O6 है त, O6, र अप्सन डीमा मैले के लेखेँ भने HCl लेखेँ। ल, which of the following is an example of non-electrolyte or which of the following is non-electrolyte? ल, बर्न टु किल भनेको त फ्री फायरको त लेजेन्ड हो त, यहाँ इन्ट्रान्स पढ्न आइरहन्छ नि त। ल, which of the following is an non electrolyte? हेर है त, मैले यो किन पढाइरहेको छु भाइ बहिनी थाहा छ? यो कन्सेप्ट कहाँनिर युज हुन्छ? मैले तिमीलाई के भन्छु भने तिमीलाई त थाहा भयो, तिमीलाई मैले सबभन्दा सुरुमा उयो मेटलको बारेमा, यो इलेक्ट्रोडको बारेमा भने, यो इलेक्ट्रोडमा मैले तिमीलाई के सम्झाएँ भने this electrode can be either anode or cathode भने के है। तिमीलाई थाहा भइसक्यो एनोडमा कुन रियाक्सन हुन्छ, क्याथोडमा कुन रियाक्सन हुन्छ, त्यो त थाहा भइसक्यो। हेर न मैले कसरी गर्दैछु तिमीहरूलाई। अब मैले के भन्छु भने भोलि पर्सि anode and cathode are dipped into the solution of electrolyte भन्छौ के है। तिमीलाई मैले भन्छु भोलि पर्सि कुनै पनि सेल फर्मेसन गर्नको लागि के गर्नुपर्छ अरे, एनोड र क्याथोड त बुझिसक्यो कुन रियाक्सन हुन्छ भनेर। मैले के भन्छु भने this electrodes are dipped in electrolytic solution भन्छु के। सबभन्दा पहिला त ए मेरो लाटो भाइ बहिनीहरू, तिमीहरूले बुझ्न पर्यो कि यो इलेक्ट्रोलाइटिक सल्युसन हो भने है, यो इलेक्ट्रोलाइटिक सल्युसन हो भने, इलेक्ट्रोलाइटिक सल्युसन हो भने कस्तो सल्युसन हो त, के को सल्युसन बनाउने त भन्ने कुरा बुझ्न पर्यो। यो सल्युसनभित्र के हुन्छ त भन्ने कुरा बुझ्नु पर्यो के। त्यसको लागि म धेरै कुरा चाहिँ भन्दिनँ, यति मात्रै कुरा भन्छु, दुईटा मात्रै, म धेरै लेखाउँदिनँ है। यसमा चाहिँ मसँग एउटा एबी भन्ने कम्पाउन्ड छ, सुन न, त्यो एबी भन्ने कम्पाउन्डलाई मैले के गरेँ भने दुईटा स्टेटमा लिएर गएँ के मेरो भाइ बहिनी, दुईटा स्टेटमा।
फर्स्टमा चाहिँ त्यसलाई भन्छ सल्युसनमा के, सल्युसन। सल्युसन भनेको मसँग पानी छ, यो कपभित्र के छ त? पानी छ है बाबु, पानी छ यो कपभित्र। मैले त्यो कम्पाउन्डलाई यहाँनिर हालेँ या कुनै सल्भेन्टको प्रेजेन्समा हालेँ, मैले त्यसलाई घोलेँ है। घोल्दाखेरि सल्युसन भन्छ। सल्युसन बन्दाखेरि यदि यहाँबाट मेरो भाइ बहिनी सुन्ने है त, मेरो भाइ बहिनी, यहाँबाट घोल्दाखेरि केटायन्स र एनायन्स फर्मेसन हुन्छ भने we call it as electrolyte के है। सुन है, इलेक्ट्रोलाइट भनेको त्यस्तो कम्पाउन्ड हो। पहिलो क्राइटेरिया भनेको त्यो कम्पाउन्ड सल्युसनमा हुँदाखेरि के फर्मेसन हुन्छ त? आयोन्स फर्मेसन हुन्छ सल्युसनमा अरू मोल्टेन स्टेटमा भन्छ क्या। मोल्टेन भनेको तिमीले के गर त, घरै छौ, धेरै इक्जाम्पल लिनै परेन, के गर भने एक चम्चामा नुन लिग के, घरको नुन लिग, त्यो नुनलाई चाहिँ तल ग्यास लगाएर बाल त, एकछिन पछाडि सोलिड चाहिँ मेल्टमा कन्भर्ट हुन्छ नि, सोलिड लिक्विडमा कन्भर्ट हुन्छ नि। जस्तो प्लास्टिकलाई तिमीले जलायो भने प्लास्टिक त अब एकछिन पछाडि मेल्ट हुँदै तप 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 झर्छ नि, हो त्यसलाई हामी भन्छौँ मोल्टेन स्टेट के। त्यसलाई कुन स्टेट भन्छौँ अरे? Molten state. यदि सल्युसन र मोल्टेन स्टेटमा यदि यिनीहरूबाट आयोन्स फर्मेसन हुन्छ भने आयोन्स फर्मेसन हुने केसमा हामी यसलाई भन्छौँ मेरो बाबु नानी, we call it as electrolytes भन्छौँ के, इलेक्ट्रोलाइट्स है। यसको मतलबमा तिमीले के बुझ्न पर्यो भने यो इलेक्ट्रोलाइटिक सल्युसन भनेको के रहेछ त? सल्युसन अफ इलेक्ट्रोलाइट्स रहेछ। र यिनीहरू सल्युसनले यहाँनिर के प्रड्युस गर्दो रहेछ त मेरो भाइ बहिनी? केटाइन्स र एनाइन्स प्रड्युस गर्दो रहेछ। के प्रड्युस गर्दो रहेछ अरे? केटाइन्स र एनाइन्स। किन यो सल्युसन फेरि यो के भयो त? यो भित्र भएको यो बाथमा के रहेछ त भन्दाखेरि आइदर सल्युसन रहेछ अरू मोल्टेन स्टेट रहेछ के। मोल्टेन स्टेट कसको त भन्दा दुईटाको है त, दुईटाको। एउटा इलेक्ट्रोलाइट्सको इक्जाम्पल्स भनेको के हुन्छ भने मेरो भाइ बहिनी आयोनिक कम्पाउन्ड्सहरू इलेक्ट्रोलाइट्स हो है त। आयोनिक कम्पाउन्ड जस्तो कुन कम्पाउन्ड छ? सोडियम क्लोराइड आयोनिक कम्पाउन्ड हो नि त, यो इलेक्ट्रोलाइट हो। जिङ्क सल्फेट आयोनिक कम्पाउन्ड हो नि त, यो इलेक्ट्रोलाइट हो। त्यस्तै गरी चाहिँ सेकेन्डमा पोलार कोभ्यालेन्ट कम्पाउन्ड भन्छ के, polar covalent compound. Polar covalent कम्पाउन्ड्सहरू पनि के हुन्छ त? इलेक्ट्रोलाइट्स हुन्छ। That means HCl त के हो त? HCl के हो? HCl polar कि नन पोलार? पोलार हो नि त, किनभने हाइड्रोजन र क्लोरिनको के हुन्छ? इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ। सो this is, यो भनेको पोलार कोभ्यालेन्ट कम्पाउन्ड हो। पोलार कोभ्यालेन्ट कम्पाउन्ड यो भनेको चाहिँ आयोनिक कम्पाउन्ड हो। यिनीहरू सबै इलेक्ट्रोलाइट्स हो के, यो सबै इलेक्ट्रोलाइट्स हो। तर मैले के गर्छु भने अर्को एउटा कम्पाउन्ड लिन्छु मेरो भाइ बहिनी, कम्पाउन्ड लिन्छु, यसको मतलबमा XY भन्ने कम्पाउन्ड लिन्छु र त्यसलाई दुईटा त्यही कन्डिसनमा लैजान्छु, त्यही कन्डिसन आइदर के त सल्युसनमा अरू मोल्टेन स्टेटमा लिएर जाँदाखेरि यसबाट आयोन्स फर्मेसन भएन भने है, आयोन्स फर्मेसन भएन भने हामी यसलाई भन्छौँ नन इलेक्ट्रोलाइट के, नन के भन्छौँ? Electrolyte, non electrolyte. र best example of non electrolyte भनेको नन पोलार कोभ्यालेन्ट कम्पाउन्ड है त। नन पोलार कोभ्यालेन्ट कम्पाउन्डहरू के हुन्छ त? नन इलेक्ट्रोलाइट हुन्छ। नन पोलार कोभ्यालेन्ट कम्पाउन्डहरू के हुन्छ मेरो भाइ बहिनी? नन इलेक्ट्रोलाइट हुन्छ। हेर न, C6H6 sorry C6H12O6 भनेको ग्लुकोज हो नि त। जस्तो ग्लुकोज, युरिया, यिनीहरू भनेको कस्तो कम्पाउन्ड हो त भन्दा ग्लुकोज प्लस युरिया, अरे यो युरिया पनि छुट्टै हो है, फेरि C6H12O6 भनेको चाहिँ ग्लुकोज हो। सो यो भनेको कस्तो कम्पाउन्ड हो त? नन पोलार कोभ्यालेन्ट कम्पाउन्ड हो। यसले कहिले पनि पानीमा डिजल्भ गर्दाखेरि C6H6- र H6O6 O6+ दिँदैन क्या, यो पोसिबल हुँदैन, यो दिँदैन। यो दिँदैन भने यो के हो त? नन इलेक्ट्रोलाइट्स हो। के हो अरे? नन इलेक्ट्रोलाइट्स। बाबु त्यसमा एकचोटि मलाई भनिदेऊ त, भोलि पर्सि हामीले यसरी सल्युसन राख्दाखेरि यसरी इलेक्ट्रोडलाई डिप गरेर इलेक्ट्रोलाइटिक सल्युसन, आयोनिक कम्पाउन्डको सल्युसन, पोलार कोभ्यालेन्ट कम्पाउन्डको सल्युसन बनाउने कि ग्लुकोजको सल्युसन बनाउने भन त? कसको बनाउने? ग्लुकोजको सल्युसन बनाएर सेल फर्मेसन हुँदो रहेछ र भन त? इलेक्ट्रोलाइटिक सल्युसन भनेको छ भने सेल फर्मेसन हुन्छ, बोल न, हुने कि नहुने? मैले ग्लुकोज राखेर त्यसमा इलेक्ट्रोड डिप गरेँ कि ग्लुकोजको सल्युसन बनाएँ, मैले युरियाको सल्युसन बनाएँ, सल्युसन बनाएर मैले त्यसमा इलेक्ट्रोड राखेँ भने त्यहाँबाट विद्युत उत्पादन होला त? हुँदैन है लाटाहरू, हुँदैन है त। त्यही भएर सल्युसन अफ के हुनुपर्छ? इलेक्ट्रोलाइट हुनुपर्छ। यो सल्युसन भनेको आइदर the solution of के हुन सक्यो? आयोनिक कम्पाउन्डहरू हुन सक्यो, आयोनिक सल्टहरूको सल्युसन हुन सक्यो, एसिड बेसहरूको सल्युसन हुन सक्यो। त्यस्तै गरी चाहिँ तिमीले के भन्छौ भन्दाखेरि यो पोलार कोभ्यालेन्ट कम्पाउन्डको पनि के हुन सक्यो? सल्युसन हुन सक्यो। Is it clear? Clear छ है त। ल अब हामीले त यसको बारेमा कुरा गऱ्यौँ हेर त, हामीले दुईटाको बारेमा कुरा गऱ्यौँ हेर है। एउटा कसको बारेमा कुरा गऱ्यौँ? पहिलो हामीले कुरा गऱ्यौँ कसको बारेमा त? इलेक्ट्रोडको बारेमा। यसमा हुने केमिकल रियाक्सनहरू पनि जान्यौँ, यसमा कस्तो रियाक्सन हुन्छ भनेर, इलेक्ट्रोन गेन हुन्छ कि लस हुन्छ भनेर पनि जान्यौँ।
सेकेन्डमा हामीले यो तलपट्टिको सल्युसनको बारेमा पनि कुरा गऱ्यौँ। This is the solution of electrolyte. कसको सल्युसन मैले बनाउनु पर्छ, त्यहाँनिर के के हुन्छ, त्यहाँनिर इजी तरिकामा हुँदो रहेछ आयोन्स है त। के हुँदो रहेछ अरे? आयोन्सहरू हुँदो रहेछ, त्यो कुरा बुझ्यौँ। सल्युसन हुँदो रहेछ अरू मोल्टेन स्टेट हुँदो रहेछ, कसको कस्तो कम्पाउन्डको त, आयोनिक अर पोलार कोभ्यालेन्ट कम्पाउन्डको भनेर मैले तिमीलाई भने है त। अब म कुरा गर्छु उयो बाहिरपट्टिको पार्ट है, उयो बाहिरपट्टिको पार्टको कुरा गर्छु र यसलाई हामी भन्छौँ के त, we called it as conductor है त। अब हामी हेर त दुईटा पार्ट पढिसके पछाडि अब हामी जान्छौँ माथिपट्टिको पार्टमा र माथिपट्टिको पार्टमा म तिमीलाई एउटा डिफाइन गर्छु सिम्पल तरिकाले एउटा क्वेसनबाट which of the following है, which of the following is not the example, is not the example of conductor. तलका मध्ये कुन चाहिँ कन्डक्टरको इक्जाम्पल होइन भनेर म कुरा गर्छु है त। एकदम चिन्ता नगर्ने, एकदम आनन्द तरिकाले। मोल्टेन भनेको एकछिन फेरि भनिदिनु न सर भनेको कान्छु मेरो भाइ, प्लास्टिकलाई जलाउ न, प्लास्टिकलाई आगो लगाऊ, सुरुमा प्लास्टिक के हुन्छ त, हल्का एकदम कमजोर हुँदै जान्छ अनि लास्टमा गएर तप तप चुइन्छ नि, त्यो चुइने भनेको मोल्टेन पार्ट हो कि। यदि कुनै पनि कम्पाउन्डलाई डाइरेक्टली हिट गरेर यदि मैले लिक्विड स्टेटदेखि सरी सोलिड स्टेटदेखि लिक्विड स्टेटसम्म पुर्याएको छु भने that is called is molten के, त्यसलाई चाहिँ हामीले के भन्छौँ, मोल्टेन भन्छौँ। Which of the following is not the example of conductor भने एमा मैले एउटा लेखेँ जिङ्क लेखेँ, बीमा मैले लेखेँ solution of NaCl, solution of NaCl है त। सीमा मैले लेखेँ, सीमा लेखेँ के त ग्राफाइट लेखेँ के, ग्राफाइट। र डीमा मैले के लेखेँ भने प्लास्टिक लेखेँ के, plastic. Which of the following is not the example of के भनेको छ त कन्डक्टर। तलका मध्ये कुन चाहिँ कन्डक्टरको इक्जाम्पल होइन भनेको छ। ल भन त, यस्तो एन्सर पनि भन्नुपर्छ र। अप्सन डी, ल धेरैले डी भनिरहेको छ, भेरी गुड है त। हामी सबभन्दा फर्स्टमा बुझौँ what are conductor and insulator. एकदम सर्ट सर्ट फर्ममा हामीले अब ओभरअल सेलको बारेमा कुरा गर्दैछौँ। मैले भोलि पर्सि यो सबै कुरालाई रिपिट गर्दाखेरि तिमीहरू फेरि ठ्याक्कै थाहा हुनुपर्छ है, ठ्याक्कै थाहा हुनुपर्छ। ल सुन न, ल के हो त कन्डक्टर भनेको भनेर मैले तिमीलाई बुझाउनु छ भने सबभन्दा फर्स्टमा मैले के भन्छु, यो एउटा रड हो, रड याको एउटा सब्सट्यान्स हो, एनी मेटेरियल हो। यसको यो टर्मिनल ए भन्छु, यसलाई हाम्रो यो इन्डलाई म भन्छु बी। नभए यसैलाई सम्झ न त, यसैलाई सम्झ। यसलाई मैले ए भने, यो साइडलाई मैले बी भने र यो साइडमा मैले इलेक्ट्रिसिटीको सोर्स जोड्दाखेरि मैले यो साइडमा छुँदाखेरि मलाई झड्का लाग्छ भने इलेक्ट्रिसिटीको यो पोइन्टदेखि यो पोइन्टसम्म इलेक्ट्रिसिटी फ्लो भइरहेछ, यो सब्सट्यान्सको यो पोइन्टदेखि यो पोइन्टसम्म इलेक्ट्रिसिटीको फ्लो भइरहेछ and this is an example of conductor के। यो कसको इक्जाम्पल हो त, कन्डक्टर हो। इलेक्ट्रिसिटी कन्डक्ट गर्ने कन्डक्टर हुन्छ। फेरि मैले यहाँ इलेक्ट्रिसिटीको सोर्स राखिदिएँ यो पोइन्टमा, मैले यो पोइन्टमा छोएँ, छुँदाखेरि मलाई झड्का लाग्दैन भने बुझ्नुपर्छ यो पोइन्टदेखि यो पोइन्टसम्म इलेक्ट्रिसिटीको फ्लो भएको छैन, भएको छैन भने हामी यसलाई भन्छौँ इन्सुलेटर अर नन कन्डक्टर है त। सो हामीले के भन्छौँ भन्दाखेरि फर्स्टमा हेर है कन्डक्टर, म सिम्पल तरिकाले तिमीलाई भन्छु, एउटा हुँदो रहेछ कन्डक्टर, अनि कन्डक्टर भनेको कस्तो सब्सट्यान्स हो त, कन्डक्ट इलेक्ट्रिसिटी हो के, कन्डक्ट इलेक्ट्रिसिटी। एनी सब्सट्यान्स, कुनै पनि सब्सट्यान्स जुन सब्सट्यान्सले कन्डक्ट इलेक्ट्रिसिटी, कुनै पनि सब्सट्यान्स जुन सब्सट्यान्सले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्छ हामी त्यसलाई भन्छौँ कन्डक्टर है। सर एउटा पोलार कोभ्यालेन्ट कम्पाउन्डको इक्जाम्पल दिनु न भनेको छन् कोमलले, कान्छी एचसिएल पोलार कोभ्यालेन्ट कम्पाउन्ड हो नि त। एचसिएलको के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ, पार्सियल पोजिटिभ चार्ज र पार्सियल नेगेटिभ चार्ज हुन्छ भने हामीले त्यसमा पोलारिटी डेभलप भन्छौँ, त्यो नै इक्जाम्पल हो है त पोलार कोभ्यालेन्ट कम्पाउन्डको। भने सेकेन्डमा नन कन्डक्टर अर इन्सुलेटर भन्छ। नन कन्डक्टर अर इन्सुलेटर भन्ने बित्तिकै तिमीले बुझ्नु पर्यो, नन कन्डक्टर अर इन्सुलेटर भनेको डज not conduct electricity है त, does not conduct electricity. Conductor भनेको त्यस्तो सब्सट्यान्स जुन सब्सट्यान्सले इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्छ भने इन्सुलेटर भनेको त्यस्तो सब्सट्यान्स जुन सब्सट्यान्सले इलेक्ट्रिसिटीलाई के गर्छ त, कन्डक्ट गर्दैन, इलेक्ट्रिसिटीको फ्लो हुन दिँदैन। यो तारमा करेन्ट छ ल, अहिले यो तारमा करेन्ट छ, मैले भित्रको यसलाई छोएँ भने मलाई झट्का लाग्छ, यो कन्डक्टर हो। तर बाहिरको मैले यसरी समातेँ भने मलाई झट्का लाग्दैन, यो बाहिरको के हो त, इन्सुलेटर हो। के हो, इन्सुलेटर हो। अब सुन न, एक्चुली इलेक्ट्रिसिटी के हो त? इलेक्ट्रिसिटी एक ठाउँदेखि कन्डक्टरले, बुझ है त, यहाँ कन्डक्टरले के गर्छ भने इलेक्ट्रिसिटीको फ्लो गराउँछ।
ए पोइन्टदेखि बी पोइन्टसम्म कन्डक्टरले के गर्छ? इलेक्ट्रिसिटीको फ्लो गराउँछ। एक्चुअली इलेक्ट्रिसिटी त इनर्जी हो। जस्तो मैले चाहिँ इनर्जी बोकेर हिँड्छु क्या, मैले तिम्रो बडीमा तिमीले इनर्जी बोकेर हिँड्छौ भने इलेक्ट्रिसिटीको फ्लो भनेको के हो भन्दाखेरि इलेक्ट्रिसिटीलाई बोकेर हिँड्ने चाहिँ दुईटा पार्ट हुन्छ, दुईटा part. Flow of electricity is either due to the flow of electron. Electron एबाट हेर है त, ए पोइन्टदेखि बी पोइन्टसम्म कसको फ्लो भइरहेछ त? कसको फ्लो भइरहेछ? इलेक्ट्रोनको फ्लो भइरहेछ भने त्यहाँ पनि फ्लो अफ इलेक्ट्रोन्स छ भने त्यहाँ पनि इलेक्ट्रिसिटीको फ्लो हुन्छ है। इलेक्ट्रिसिटीको फ्लो भनेको इलेक्ट्रिसिटीलाई त एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म बोकेर त हिँड्नु पर्यो। हिँड्दाखेरि चाहिँ दुईटा केस हिँड्न सक्छ के, इलेक्ट्रिसिटी बोकेर दुईटा पार्टिकल्सहरू, दुईटा सब्सट्यान्स, सब्सट्यान्स पनि नभनौँ पार्टिकल्स नै भनौँ, दुईटा पार्टिकल्स हिँड्न सक्छ। एउटा भनेको आइदर इलेक्ट्रोनको फ्लो हुन सक्छ अर ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा फ्लो अफ फ्री आयोन्स है, फ्लो अफ फ्री आयोन्स भयो भने आयोन्सको फ्लो भएर पनि इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ है। Flow of electricity is either due to the flow of electron or due to the flow of free ions, free electrons and free ions। र यसैको पार्टबाट हामी कन्डक्टरलाई टु वेमा क्लासिफाई गर्छौँ है। यदि इलेक्ट्रोनको फ्लो हुन्छ भने, इलेक्ट्रोनको फ्लो भएर इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ भने हामी यसलाई भन्छौँ मेटालिक कन्डक्टर है, हामी यसलाई भन्छौँ मेटालिक कन्डक्टर। र फ्री आयन्सको फ्लोबाट हुन्छ भने हामी यसलाई भन्छौँ इलेक्ट्रोलाइटिक कन्डक्टर, इलेक्ट्रोलाइटिक कन्डक्टर। हेर है त, इलेक्ट्रोलाइटिक कन्डक्टर। हेर, conductor are of two types मेरो भाइ बहिनी, कन्डक्टर टु टाइप्सको हुन्छ। एउटा कन्डक्टरले इलेक्ट्रिसिटी कन्डक्ट गराउँछ इलेक्ट्रोन्सको फ्लोको आधारमा, दोस्रोले के गराउँछ भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गराउँछ कसको आधारमा त, कसको आधारमा? फ्री आयोन्सको मुभमेन्टको आधारमा। र कन्डक्टरलाई हामीले यसैको टाइप्सबाट टु एमा क्लासिफाई गऱ्यौँ। कुनमा अरे? टु एमा। The first one is metallic conductor and the second one is electrolytic conductor. पहिलो डिफरेन्स थाहा भइसक्यो, मेटालिकमा फ्री इलेक्ट्रोन्स अनि सेकेन्डमा इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ फ्री आयोन्स। सुन है त, एक दुईटा यहाँनिर यिनीहरूको डिफरेन्स हेरिदिउँ ल। डिफरेन्स, इलेक्ट्रिसिटी अहिले कन्डक्ट गरिरहेछ यो मेटालिक कन्डक्टर हो भने म छोड, म क्वेसनबाट गराउँछु तिमीहरूलाई यो बुझाउनुको लागि क्वेसनबाट है। यो क्वेसन मैले तिमीलाई के सोधिएँ भने does solid NaCl conduct electricity? तिमीहरूले यो त पढेको हुनुपर्छ मेरो प्रिय मुटुका टुक्राहरू। इलेक्ट्रिसिटी ल मलाई भन, ल सबैले भन त, does solid NaCl conduct electricity? No. Very good, very good. Solid NaCl electricity conduct गर्छ? गर्दैन। त्यहाँ Na plus र Cl minus ion हुन्छ भनेर कसैले सोध्यो भने हुन्छ, तर सोलिड NaCl ले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। किन गर्दैन भने खासमा के हुन्छ त भन्दा सोलिड NaCl को क्रिस्टल स्ट्रक्चर हेर्ने भने त्यहाँनिर सोडियम आयोन र क्लोराइड आयोन त हुन्छ, नहुने होइन है। सोडियम आयोन र क्लोराइड आयोन त त्यहाँ नहुने होइन, हुन्छ नै बाबु नानी, हुन्छ नै। तर यो केसमा सोडियम आयन र chloride ion are not free to move, not free to move हेर है, फ्री मुभ हुन सक्दैन है। के हुन्छ त भन्दाखेरि सोलिड फर्ममा Na plus र Cl minus ion त हुन्छ, Cl minus र Na plus ion चाहिँ नहुने होइन। तर सोलिड NaCl को केसमा के हुन्छ त, सोलिड NaCl को केसमा Na plus र Cl minus ion चाहिँ not free to move, तर कन्डक्सन गर्नको लागि फ्री आयोन्स हुनुपर्छ, not the bonded or not in crystal lattice. तर मैले यसलाई जब कुन फर्ममा लिएर जान्छु त, सल्युसन फर्ममा लिएर जान्छु भने सल्युसन फर्ममा के हुन्छ थाहा छ? वाटरको हाइड्रेसन इनर्जीले यसको ल्याटिस इनर्जीलाई ओभरकम गरिदिन्छ है। मैले सल्युसन अर मोल्टेन स्टेटमा लिएर जाँदाखेरि के हुन्छ भने वाटरको हाइड्रेसन इनर्जीले यसको ल्याटिस इनर्जीलाई ओभरकम गरिसके पछाडि यिनीहरूको क्रिस्टल स्ट्रक्चर बोन्ड, यो बोन्ड, यो फोर्स चाहिँ के हुन्छ त, ब्रेकडाउन हुन्छ। यसको मतलबमा यसले के प्रोड्युस गर्दो रहेछ त, फ्री आयोन्स प्रोड्युस गर्दो रहेछ। बल्ल हेर है, यहाँ त केमिकल चेन्ज भइरहेछ नि कान्छा, हेर त NaCl ले इलेक्ट्रिसिटी कन्डक्ट गरेन, तर यसलाई मैले सल्युसन अर मोल्टेन स्टेटमा लिएर जाँदाखेरि के प्रोड्युस गरेँ त, Na plus र Cl minus गर्यो भने यसमा केमिकल चेन्ज हुन्छ क्या। बोन्ड फर्मेसन र बोन्ड टुक्रिने प्रोसेसलाई केमिकल रियाक्सन भने होइन। सो कुनै पनि सब्सटेन्स आयोनिक कन्डक्टर छ, आयोनिक है त, ionic conductor or electrolytic conductor छ भने there must be chemical change। यसमा के हुन्छ त? केमिकल चेन्ज हुन्छ। के चेन्ज हुँदो रहेछ? ल्याटिसमा भएको अनमुभेबल आयोन्सहरूलाई हामीले हाइड्रेसन इनर्जीले के गरिदिन्छौँ? ओभरकम गरेर तिनीहरूलाई फ्री टु मुभ गराइदिन्छौँ। तर यो वायरले छ नि बाबु भित्र, यो यसको भित्र कप्पर वायर छ ल, यो कप्पर वायरले इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि यो कप्पर स्टेटमै भएर हुन्छ क्या। तिमीले केही गर्न पर्दैन त्यहाँ, त्यसलाई पानीमा डिजल्भ गर्न पनि पर्दैन, केही जातै गर्न पर्दैन। यो कन्डक्सन गर्दा पनि कप्पर नै हो, मैले कन्डक्सन नगराउँदाखेरि पनि यो भित्रको वायर के हो त? कप्पर नै हो। त्यही भएर कहिले पनि के हुँदैन त भन्दा मेटालिक कन्डक्टरको केसमा केमिकल चेन्ज आउँदैन, नो केमिकल चेन्ज है त। यसमा केमिकल चेन्ज चाहिँ हुँदैन। तर के हुनु पर्दो रहेछ? आयोनिक कन्डक्टरमा सुरुमा सोलिड कम्पाउन्डलाई हामीले कस्तो स्टेटमा लैजानुपर्छ त? डिसोसिएट गरेर हामीले एनए प्लस र सिएल माइनसमा लिएर जानुपर्छ। त्यही भएर त्यो मेटालिक कन्डक्टरमा के हुन्छ त? केमिकल चेन्ज हुन्छ। अर्को भनेको इलेक्ट्रोनको मास त एकदमै सानो हुन्छ नि त। इलेक्ट्रोनको मास एकदमै सानो हुन्छ भने नो मास ट्रान्सफर के, नो मास ट्रान्सफर, मासको ट्रान्सफर हुँदैन, म्याटरको ट्रान्सफर हुँदैन यसमा। किनभने तिमीलाई थाहा छ the mass of electron is negligible, एकदमै सानो भयो। यहाँबाट 10वटा इलेक्ट्रोन यतापट्टि गयो भने यहाँनिरको मास, यो पोइन्टको मास चाहिँ खासै चेन्ज हुँदैन क्या, खासै चेन्ज हुँदैन भने आयोन्सको मास त सिग्निफिकेन्ट हुन्छ नि त। एनए प्लस सिएल माइनसमा त कतिवटा इलेक्ट्रोन हुन्छ सम्झ त, त्यसको त प्रोटोनको मास त क्यालकुलेटै गर्नुपर्छ। इलेक्ट्रोन्स प्रोटोन्सको मासहरू सबै क्यालकुलेट गर्दा त आयोन्स भनेको के हो त? एउटा हेभी सब्सट्यान्स हो, हेभी पार्टिकल हो भने यदि यहाँबाट 5-7वटा आयन्स यहाँनिर बस्यो भने पनि, यहाँनिर डिपोजिट भयो भने पनि त्यहाँनिर के को ट्रान्सफर हुन्छ त? मासको ट्रान्सफर हुन्छ है त। मासको के हुन्छ त? ट्रान्सफर हुन्छ, म्याटरको ट्रान्सफर हुन्छ। सधैँ सम्झिनु आयोन्सको मास सिग्निफिकेन्ट हुन्छ। सोडियम प्लस भनेको त एउटा म्याटर भयो नि त, एनएसिएल भनेको त एउटा सब्सट्यान्सै भयो, कम्पाउन्ड नै भयो। त्यही भएर एनएसिएलबाट एनए प्लस र सिएल माइनस जाँदाखेरि त्यहाँनिर कसको ट्रान्सफर पनि हुन्छ त? म्याटरको ट्रान्सफर हुन्छ। र मेटालिक कन्डक्टरको टेम्परेचर राइज गर्दाखेरि कन्डक्सन घट्छ हेर है, कन्डक्सन घट्छ, यसको रेजिस्टेन्स चाहिँ के हुन्छ त? बढ्छ। मेटालिक कन्डक्टरको टेम्परेचर राइज गर्दाखेरि के हुन्छ त? कन्डक्सन घट्छ, रेजिस्टेन्स के हुन्छ त? बढ्छ के, रेजिस्टेन्स बढ्छ भने आयोनिक मोबिलिटी बढ्छ। आयोन्सहरूको टेम्परेचर बढाउँदाखेरि आयोन्सहरू छिटो हिँड्न थाल्छन्, छिटो हिँड्न थाल्नु भनेको कन्डक्सन बढ्नु हो, कन्डक्सन बढ्नु भनेको रेजिस्टेन्स के हुनु त? घट्नु है त, रेजिस्टेन्स घट्नु हो, जस्ट अपोजिट हुन्छ। तिमीलाई थाहा छ मेटालिक कन्डक्टरमा दुईटा ब्यान्ड हुन्छ, भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड। भ्यालेन्स ब्यान्डको इलेक्ट्रोनले केही होइन, यहाँ कन्डक्सन ब्यान्डको इलेक्ट्रोन्सहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो, इलेक्ट्रिसिटी कन्डक्ट गर्ने हो। टेम्परेचर बढायो भने के हुन्छ त? टेम्परेचर बढाएको केसमा इलेक्ट्रोनको इनर्जी बढ्छ। इलेक्ट्रोनको इनर्जी बढ्यो भने मान दुई चारवटा इलेक्ट्रोन यहाँबाट गायब भइदिए, बढी माथिपट्टि गयो, एक्साइटेड स्टेटमा गयो भने अब कन्डक्सन ब्यान्डमा नम्बर अफ इलेक्ट्रोन घट्यो, इलेक्ट्रोन्सको सङ्ख्या कन्डक्सनमा घट्यो। टेम्परेचर बढाउँदाखेरि कन्डक्सन हुने इलेक्ट्रोनको सङ्ख्या घट्यो भने डेफिनेटली कन्डक्सन पनि घट्छ। तर टेम्परेचर बढाउँदाखेरि आयोन्सहरूको मोबिलिटी के हुन्छ त? आयोन्सहरूको मोबिलिटी बढ्छ के, मोबिलिटी भनेको छिटो हिँड्न थाल्छन् के, आयोन्सको मोबिलिटी के भयो त? बढ्यो, आयोन्सहरू छिटो हिँड्न थाल्यो भने चाहिँ हामीले के भन्छौँ त? त्यो केसमा आयोनिक कन्डक्टरको इलेक्ट्रिसिटी कन्डक्ट गर्ने के हुन्छ त? बढ्छ है त, त्यसको कन्डक्सन चाहिँ के हुन्छ? बढ्छ। मेटालिक कन्डक्टर भनेको मेटल्सहरू हो, मेटल्सहरू मेटालिक कन्डक्टर हो। अनि मेटलका एलोयहरू कन्डक्टर हुन्छ, मेटालिक कन्डक्टर हुन्छ र एउटा नन मेटल छ जुन मेटालिक कन्डक्टर हो, this is called as, थाहा छ मेरो भाइ बहिनी तिमीहरू खतरा ट्यालेन्ट छौ, कहिलेकाहीँ सोध्दैला। मेटालिक कन्डक्टरको एउटा मेटल्स, एउटा नन मेटललाई चाहिँ हामी मेटालिक कन्डक्टरमा लिन्छौँ, त्यो भनेको ग्राफाइट हो है त। Graphite is a metallic conductor। यसमा के हुन्छ भने sp2 hybridization हुन्छ, सरी 2sp2 होइन sp2 hybridization. यसमा किन कन्डक्सन हुन्छ भने sp2 hybridization हुन्छ। sp2 हाइब्रिडाइजेसनले पाई इलेक्ट्रोन्सहरू दिन्छ, पाई इलेक्ट्रोन्सहरूले नै त्यसलाई के गर्छ त? इलेक्ट्रिसिटी कन्डक्सन गर्नको लागि काम गर्छ। अनि यसलाई चाहिँ मैले के गरेँ त? आयोनिक कन्डक्टरको इक्जाम्पल लेखेँ भने आयोनिक कन्डक्टरको इक्जाम्पल भनेको सल्युसन अफ NaCl, ionic कम्पाउन्डहरूका solution. त्यस्तै मैले सल्युसन अफ ZnSO4हरू भने, अब सल्युसन अफ HCl भने यिनीहरू पनि कसको इक्जाम्पल हो त? आयोनिक कन्डक्टर हो है त। सो आयोनिक कम्पाउन्डहरूले र पोलार कोभालेन्ट कम्पाउन्डले चाहिँ आयोनिक कन्डक्टरको काम गर्छ भने मेटालिक कन्डक्टरको काम कसले गर्छ त? मेटल्स, मेटल्स एलोयहरूले र एउटा नन मेटल छ नन मेटल छ त्यो हो त के त? ग्राफाइट। ग्राफाइटले पनि कन्डक्टर गर्छ। Which of the following is an example of is not the example of conductor भनेको छ। प्लास्टिक नेभर कन्डक्ट इलेक्ट्रिसिटी, मैले अघि पनि भने। Why this copper has to be coated by plastic? यो कप्परलाई चाहिँ किन हामीले प्लास्टिकले कोट गर्नु परेको भन्दा भित्र इलेक्ट्रिसिटी कन्डक्ट छ। कुनै बच्चा या हामी कहिलेकाहीँ केही एकदम रिसाएको बेलामा यसलाई समात्यौँ भने त हामीलाई झड्का लाग्छ। झड्का लाग्यो भने चाहिँ हामी अब के हुन्छौँ त? संसारमा हुन्नौँ भनेर हाम्रो शरीरको बारेमा पनि साइन्सले सोचेर यसलाई के गर्यो त? भित्र कन्डक्टर राखेर बाहिरबाट इन्सुलेटरले के गरिदियो त? कोटिङ गरिदियो। कोटिङ गरिदियो भन्दा ऱ्याप गरिदियो भनेर बुझ्न पढेको छौँ कि transfer of electron is accompanied by the mass. Mass चाहिँ हुन्छ तर निग्लिजिबल मास हुन्छ क्या, निग्लिजिबल मास हुन्छ। सर रिपिट गरिदिनु न भनेको मैले अघि पनि भने है, इलेक्ट्रोनको मास चाहिँ के हुन्छ त? एकदमै सानो हुन्छ। सानो मासको केसमा चाहिँ म्याटर भन न, मासको ट्रान्सफर भन्दा म्याटरको ट्रान्सफर भन कन्फ्युजन हुन्छ भने है त। म्याटर सब्सट्यान्समा यदि तिमीलाई मासको कन्फ्युजन हुन्छ भने ट्रान्सफर अफ म्याटर भन। जस्तो एनएसिएल भनेको त सब्सट्यान्सै हो नि त, म्याटर नै हो नि त। इलेक्ट्रोन भनेको के हो त? इलेक्ट्रोनलाई म्याटर भन्दा पनि पार्टिकल्स भन्छौँ नि त, म त्यही भएर त्यताबाट बुझ्दै। ल मैले एउटा कुरा तिमीलाई सोधेँ, ल एउटा कुरा के सोधेँ भने मलाई भन त सल्युसन अफ एजिसिएलले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ है त। Conduct electricity due to dot dot dot. ल किन के भन्छौ answer? Solution of AgCl conduct electricity due to, किन कन्डक्ट गर्छ भन त? कसको प्रेजेन्समा? Free electrons, free ions, free atoms, free molecules. Ions मात्रै नभन ए मेरो भाइ, आयोन्स मात्रै नभन। मैले अघि पनि भने सोडियम क्लोराइडले गर्छ र गर्दैन, सोलिड सोडियम क्लोराइडले गर्दैन नि, किनभने आयोन्स त हुन्छ नि लाटा, तर फ्री चाहिँ हुँदैन नि त, फ्री चाहिँ। ल ओके, भेरी गुड। यसमा कसको आधारले त? Free ions. Free ions किन थाहा छ? मैले अघि पनि भने एजिसिएल भनेको कस्तो कम्पाउन्ड हो त? आयोनिक कम्पाउन्ड हो, आयोनिक कम्पाउन्ड हो। आयोनिक कम्पाउन्डमा कसको फ्लो हुन्छ त? फ्री आयन्सको हुन्छ भने मेटालिक कन्डक्टरमा कसको आधारले हुन्छ त? मेटल्सको इलेक्ट्रोन्स लिएर त कति मजाले बुझियो। अब हेर है त, now let us sum up. आज गरेको क्लासलाई समअप गरौँ फेरि एकचोटि हेर। इलेक्ट्रोकेमिकल सेलमा एउटा इलेक्ट्रोड हुन्छ, फेरि एकचोटि सबैले है त, ए म एकचोटि तिमीहरूलाई अनम्युट गरिदिन्छु सबैलाई, तर ब्याकग्राउन्ड नोइज चाहिँ नगराउने। हेलो, ल बोल त, सक्छौ बोल्न?
Yes sir.
Yes sir.
बुझिन्छ कि बुझिन्न? ल भन पहिला, बुझिन्छ कि बुझिन्न?
बुझिएछ, बुझिएछ।
ल यो इन्ट्रोडक्सन क्लास हो, इन्ट्रोडक्सनमा हामी यति गर्छौँ बल्ल हामी।
बुझ्यो सर।
ल सुन, हामीसँग एउटा सेल हुँदो रहेछ, त्यो सेलमा म इलेक्ट्रोड लिनेछु। यदि त्यो इलेक्ट्रोड क्याथोडको भने क्याथोडमा कुन रियाक्सन हुँदो रहेछ भन त?
Production.
Reduction.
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 यदि यो इलेक्ट्रोड के हो त? एनोड हो भने एनोडमा यसमा कुन रियाक्सन हुन्छ?
Oxidation.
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 Oxidation हुन्छ। ल ठिक छ, यति बुझ्यौ। मैले यो इलेक्ट्रोडलाई डिप गर्ने रहेछु एउटा सल्युसनमा, मलाई भन त त्यो सल्युसनको नाम कुन सल्युसन हो?
Electrolytic solution.
यही बुझ्नु पर्यो के।
Electrolytic solution.
This is called as electrolytic solution. Electrolytic सल्युसनमा के हुन्छ अरे यहाँभित्र भन त, के हुन्छ?
इलेक्ट्रोलाइट आयन्सहरू हुन्छ।
Electrolyte ion.
आयोन्सहरू हुन्छ। त्यसो भए यो सल्युसन आइदर तिमीले मोल्टेन स्टेटमा लिन्छौ अरू तिमीले त्यसलाई कुन स्टेटमा लिन्छौ त?
Yeah.
सल्युसनको फर्ममा लिन्छौ, ठिक छ।
Soluble.
Solutions.
आयोन्सहरू हुन्छ भने हामीले यो सेललाई बाहिरपट्टि के गर्दो रहेछौँ? एक्सटर्नल्ली कनेक्ट गर्दो रहेछौँ।
Conductor.
सधैँ सम्झिने, यो एक्सटर्नल्ली कनेक्ट गर्ने भनेको केले हो भने मेटालिक वायरले हो के।
Conductor.
यसलाई हामी चाहिँ मेटालिक वायर भन्छौँ। यो मेटालिक वायरमा सुन न, यो मेटालिक वायरमा के को फ्लो हुँदो रहेछ भन त? के को फ्लो हुँदो रहेछ?
Electrons, ions.
आयोन्सको हुँदैन। यो मेटालिक वायर हो, यो मेटालिक वायर हो भने यसमा आयोन्सको फ्लो हुँदैन है लाटा।
Electrons.
आयोन्सको फ्लो त कहाँ हुन्छ त? हेर है, इलेक्ट्रिसिटीमा इलेक्ट्रिसिटी फ्लो गर्दाखेरि आयोन्सको फ्लो त यहाँ हुन्छ। यो पनि त कन्डक्टर हो नि त। अरे बोल न, यो पनि कन्डक्टर हो कि होइन?
हो।
Hello.
यो कस्तो Conductor हो?
Electrolytic.
यो कस्तो कन्डक्टर? आयोनिक कन्डक्टर हो कि metallic?
Ionic.
Electrolytic conductor.
Ionic.
Ionic or electrolytic conductor हो भने यसमा चाहिँ फेरि कसको फ्लो हुन्छ?
Ions.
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 ल, केही गर्न पर्दैन।
आयो।
अब यसैलाई मैले के गरेँ त, फेरि यताबाट तार लिएर आएर जोडेर यहाँ फेरि एउटा इलेक्ट्रोड राखेँ। सिमिलर तरिकाले मैले इलेक्ट्रोलाइटिक सल्युसनमा मैले डिप गरेँ भने अब हामी इन्टरनल्ली फेरि अर्को हामी भोलि कुरा गर्छौँ, एउटा नेक्स्ट सब्सट्यान्स युज गर्छौँ र ओभरअल सेललाई चाहिँ हामी यसरी कनेक्ट
Salt bridge.
Salt.
गर्छौँ, ठिक छ?
Salt.
Salt bridge हामी भोलि कुरा गर्छौँ, सल्ट ब्रिजहरूको नेक्स्ट डे कुरा गर्छौँ है त।
सर।
ल हजुर हजुर,
Sir.
सर, कन्डक्टरमा आयन्सको फ्लो हुन्छ र?
Electrochemistry तपाईँ नै पढाउनु कि सर? पढाइ भएको छैन यो?
कसकुनमा
कन्डक्टरमा सबै आयन्सहरू त फोर्सले बाँधेको हुन्छ नि त।
हुन्छ नि आयन्सको फ्लो? हामीले यहाँनिर होइन, हामीले यहाँनिर आयन्सको फ्लो देखाउँछौँ बाबु। आयन्सको फ्लो भएर यो केटायन्स चाहिँ सल्ट ब्रिजको टर्मिनलतिर आएर चाहिँ यो न्युट्रलाइज हुने काम गर्छ। यहाँ पनि आयन्सको फ्लो हुन्छ। फ्लो नै भएन भने त ल ठिकै छ नि त, बाहिरपट्टि त फ्लो भइरहेछ, बाहिरपट्टि त इलेक्ट्रिसिटी कन्डक्ट भइरहेछ, भित्रपट्टि पनि इलेक्ट्रिसिटी कन्डक्ट हुनको लागि आयन्सको फ्लो हुनु पर्यो कि परेन ल भन?
भयो।
सल्युसनमा त हुन्छ तर कन्डक्टरमा चाहिँ हुन्न।
भित्रपट्टि कसमा? प्योर सब्सटेन्समा चाहिँ हुँदैन, सल्युसनमा चाहिँ हुन्छ। ल ल, यदि चाहिँ तिमीहरूले, हजुर हजुर कान्छी भन त,
Sir. केमिकल काइनेमेटिक्सको क्लास टेस्ट क्वेसन पठाइदिनु नि सर।
के को टेस्टको question?
Class test question chemical काइनेमेटिक्सको।
कस्तो क्लास टेस्ट क्वेसन हुन्छ र मैले त बुझिनँ त्यो त।
हुन्छ, तपाईँ नरेन सरसँग दिइहाल्नु अनि उहाँ पठाइदिनुहुन्छ।
ल मैले कस्तो रहेछ म नरेनसित बुझेर उस गर्छु है त।
यो इलेक्ट्रोकेमिस्ट्री पढाउनु छ तपाईँ नै, भएको छैन त्यो।
होइन, म अब एकचोटि के गर्छु भन्दाखेरि म
यो पछि थर्मोडाइनामिक्स पनि पढाइदिनु।
सुन न, म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ म तल गएर सोध्नुपर्छ। म आज चाहिँ एपिसोड नआएर मैले गरेको। Now let us see के हुन्छ अगाडि, म सल्लाह गर्छु अनि म गरेर गर्छु है त। ल मेरो प्रिय भाइ बहिनी, ठ्याक्क 7 बजेर 29 मिनट गयो, अब म निस्किनुपर्छ, फिजिकल क्लास छ। आजको लागि बाई बाई, अब नेक्स्ट नाइट।